यो घटना चाहिँ वास्तवमा यो के लगिएको थियो भन्ने कुरा चाहिँ हामीले फेला पारेका छैनौँ अहिलेसम्म। तर लगिएको भन्ने मान्छेले केमा लगेको छ भन्दाखेरि कपुर राख्ने डब्बामा, सानो कपुर राख्ने यत्रो डब्बा हुन्छ, त्यो डब्बामा कुनै जुन म आफै गएर यो जुन समातिएको दुईजना मान्छेहरू छ उहाँहरूसँग सोधपुछ गर्दाखेरि त्यसमा भएको अब त्यो कत्रो होला कपुर राख्ने डब्बामा, त्यो मलाई थाहा भएन। यो चितामा आगो लगाइसकेपछि मलाई केही पूजाको लागि चाहिँ यो सामान चाहियो, तिमीले देऊ भनेर उसले चाहिँ भनेपछि कपुर राख्ने डब्बामा राखेको, त्यो राखिरहेको कसैले देखेको र देख्ने मान्छेले पछि त्यो किन राख्यो र कहाँ गयो भन्ने बित्तिकै त्यहाँ वाद विवाद भयो। वाद विवाद भइसकेपछि त्यो लिने मान्छे चाहिँ गइसक्यो। अब कोसँग वाद विवाद भयो भन्दाखेरि यिनीहरूसँग वाद विवाद भएपछि यिनीहरूलाई प्रहरीले ल्याएर आयो, किन भन्दाखेरि यिनीहरूलाई वाद विवाद गरेकै हो। त्यसकारण वाद विवाद गरेको कारणले हामीले अभद्रमा यी दुईजनालाई चलायौँ। त्यो लगेर जाने मान्छे जो हो त्यसको हामी खोजी गर्दैछौँ र छिटै हामी सायद प्रस्तुत पनि गर्नेछौँ र यसको अनुसन्धान जारी भइरहेको छ। जहाँसम्म कानुनको प्रश्न हो, कानुनमा हामीले निकै खोज्यौँ पनि र त्यस्तो कुनै अर्को कानुन आकर्षित हुने अवस्था भयो भने हामी त्यो अर्को कानुनको पनि प्रयोग गर्छौँ।
अब अस्ति पशुपतिमा एउटा न्युज आएको थियो नि, तपाईँले सुन्नुभएको थियो?
कुन न्युज?
पशुपतिको, यहाँको पशुपतिमा चाहिँ मान्छेको मासु हड्डी बिक्री भयो, चोरी भयो।
त्यो बिक्री भयो अरे। म सधैँ कन्टिन्यू त्यो मोबाइलमा न घर भएको बेलामा त कन्टिन्यू हेर्ने मेरो बिमारै हो। कहिले गाडीमा कहिले कहाँ छ भने कहाँ सुन्छ त्यो हो, कोही जग्गामा नेटै भेट्दैन। म घरमा हो भनेदेखि डेली हेर्छु, बिहान एकछिन हेर्छु 10 बजेको पछि, राति हेर्छु 1-2 बजे 3 पनि बज्छ। म कहिले फट्टै सुत्छु, त्यस्तै हो कि। त्यो पशुपतिमा बिक्री भयो, किन्यो बेच्यो, म त्यो थाहा छैन। किन्तु यो अघोरीहरूले मासु खान्छ।
खान्छ? नेपालमा त अघोरी नै छैनन् भन्नुभएको छ त तपाईँले होइन, केही व्यक्तिहरूले पशुपतिमा त एउटा नै अघोरी छैन, सबै त्यो राँगाको मासु खाने मात्रै अघोरी छन् भन्नुभयो एकजना व्यक्तिले।
कसले? मैले भन्ने यो जिब्रोमा हड्डी छैन त जे पनि बोल्छ कि। जिब्रोमा हड्डी भएदेखि यसलाई लिमिटले बोल्नुपर्छ, यता बोल्यो भने दुख्छ, यता गऱ्यो भने दुख्छ सोध्छ।
इन्डियामा अघोरीले खान्छन् मासु?
खाएको मैले देखेको, मैले गोदेको पनि छु सालेलाई।
ए हो र?
अघोरीलाई
ए मरेको जलाउँदै गरेको मासु खान्छन् अघोरीले?
पहिला यतातिर उनीहरू खान्छ रक्सी, मासु खान्छ, ए मासु खतम भयो अब त के खानु, ऊ त्यो फेरि त्यहाँबाट ल्याउँछ, त्यसलाई लात्तले र बक्सेले मैले गोदेको छु।
आँखाकै अगाडि त्यस्तो देख्नुभयो।
कहाँ भन्दा भूतनाथ कामाख्याको तल त्यहाँ यत्तिकै आएको छ नि डेड बडी। सबभन्दा बेसी काशी बनारसमा आउँछ डेड बडी।
इन्डिया सरकारले कारवाही गर्दैन त्यो मासु खानेहरूलाई?
त्यो कहाँको त्यसको पछि लाग्छ, गुलाई चलाए मुखमा छिट्टा जस्तो
अनि अघोरी बाबा भनेर त एकदम धेरै शक्तिशाली बाबा, उनीहरूलाई त कसैले छुनै सक्दैन, उनीहरू त ज्ञानी ज्ञानी परम ज्ञानी।
हामी छुइदिन्छ। तपाईँ के मिडिया भनेर तपाईँलाई म हिर्काउन सक्दैन? हो त्यस्तै हो। म मऱ्यो बच्यो म केयर गर्दैन। म मऱ्यो भने मेरो बुढिया मेरो पछि लाग्दैन, छोराछोरी पछि लाग्दैन।
तपाईँ अघोरी बाबा
म नाङ्गे आएको नाङ्गे जाने,
भन्दा पनि बढी सिद्धि प्राप्त गरेर भन्नुभयो भने के हो?
म सधैँ गर्दैन। मुड आउनुपर्छ कि त्यो मुड भनेको बुझ्यो यो। म पागल छु र जहिले पाएँ तैँले उ गर्नु।
आदरणीय गुरु, अब पछिल्लो समयमा हाम्रा सम्माननीय प्रधानमन्त्री राजनेता केपी शर्मा ओलीज्यूले गर्नुभयो कामलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ अहिले सबै?
म तिनीहरूको हेरेर लाभै छैन। लाभ छ, म इन्डियन मान्छे, पहिला कति मारे, अहिले त्यो राम्रो कुरा गरेर हुन्छ हो कि
तर अहिले उहाँ दिन दुई पीडित जनताको घर घरमा पुग्नु भएको छ केपी शर्मा ओलीज्यू।
पुग्छ। तिनको छोराछोरी कसरी मासियो, उपरवालाले हेरिराखेको छ। केपीको छोरै छैन मुजीको।
होइन, त सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ
सम्मान होस् न त, त्यो बाँच्यो पछि हग यहाँ 2-4 वर्ष नि हग्ने मुत्ने एकै ठाउँ गरेपछि त्यो टाइममा थाहा थला पर्छ कि देउदेउता त्यो टाइममा छैन। कहिले रामको नाम लिन्छ कसैले? मर्ने बेलामा डेड बडी लिएर जाँदाखेरि राम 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 भनेर जान्छ मान्छेहरू। कुरा बुझ्नु, यो जति यो जिब्रोमा हड्डी छैन नि, बल्दै गयो बल्दै गयो, दिन रातै बोलिबस्छ।
भनेपछि तपाईँलाई चित्त दुखाइ चाहिँ नेपाली जनताप्रति अलिकति,
राम्रो पनि बोल्छ, नराम्रो पनि बोल्छ। जनतापट्टि ठिक छ, मन्त्रीपट्टि ठिक छैन। सबै पैसा भेला गरेर विदेश राख, यहाँको मान्छे मरिराखेको छ। अन्त जनता धनी छ कि नेपाल
तर नेताहरूले गर्ने व्यवहार अलिक भएन भन्ने खालको तपाईँको एउटा सानो गुनासो मात्रै हो।
भएन। त्यही हो, त्यही।
भने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैलाई चाहिँ अब आउने दिनहरूमा तपाईँले नेपाली जनताको हित अधिकारको लागि काम गर्नुपर्छ भन्ने हो।
सुध्रिने उनीहरूको कुरा हो, सुध्रिने उनीहरूको कुरा। मैले भनेर सुध्रिन्छन्? सुध्रिँदैन।
तपाईँको यो आइडी कार्ड के हो देखाइदिनुहोस् त, के को आइडी?
यो यहीँको यहीँबाट पाएको, इन्डियाबाट पनि पाएको छ।
यहीँको? ए, तपाईँको यो कपाल अलिक ठुलो लामो थियो के थियो, जट्टा जस्तो देखियो।
जो होइन मैले बाँधेको।
होइन, उहाँले बाँध्नुभयो, सम्मान गरिदिनु भयो।
देउदेउता आयो भनेदेखि म नाङ्नी भए पनि आउँछन्।
तपाईँले के के गर्नुहुन्छ तपाईँको उपचार के के गर्नुहुन्छ तपाईँले?
यो मन ठिक छ भनेदेखि आइहाल्छ। म मान्छेलाई सर्पले टोकेको गर्छु, त्यसको चाहिँ मेरो बार उर केही छैन, टाइम टेबल पनि छैन।
सर्पले टोकेको औषधि नगरी निको पार्नु।
म झार्छु, मेडिकलबाट तकाउँछ, त्यसलाई दुध ल्याउनु पर्यो, अलिकति अङ्गुर सेतो फुल त्यति दिएपछि म झारिदिएँ।
ए, अरू के के गर्नुहुन्छ हजुरले?
जन्डिस भएको पहिले त्यो गर्छु, त्यसको पछि जसको नानी केटाकेटी हुँदै मर्दै गर्छ, हुँदै मर्दै गर्छ नि त्यो गर्छु। कसैलाई भूत प्रेत लागेको गर्छु, कसैलाई बोक्सी बोक्सोले बिगारेको हुन्छ त्यो गर्छु। अलग अलग छ। म राम्रो काम गर्ने सुन्ने।
लागु लागु लगन छेदभेद सबै
अब कुनै केटीले केटा फसाउँछ,
नेपालको कानुनमा त बोक्सी भन्न पाइन्न नि फेरि, थाहा छ तपाईँलाई?
हो।
केटाले केटी फसाउँछ, त्यो करोडौँ अरबौँ रुपियाँ दिए पनि म गर्दैन त्यो सब काम। हो, त्यो गर्दै गर्दैन, म गर्दिनँ, हाम्रो कुलले मना गरेको।
किन गर्न सक्नुहुन्छ? ए
अन्त त्यसको पछि चोरी उरी हुन्छ, हराएको अरेको त्यो पनि हेर्दैन, दुई चिज म हेर्दैन। अन्त कोही बुढाबुढी झगडा हुन्छ त्यो चाहिँ म मिलाउँछु।
ए, झगडा मिलाइदिने?
भने समाजमा गएर यो है यस्तो यो गर्नु हुँदैन
म राम्रो काम गर्ने,
तान्त्रिक विधिबाट मिलाउनुहुन्छ कि कसरी मिलाउनुहुन्छ?
मेरो कुलको विधि, वायुको विधि, देउदेउताको विधिबाट गर्छु।
कति जति मिलाउनु भयो अहिलेसम्म?
कमसेकम 50-60वटा मिलाइयो।
प्रुफ छ तपाईँसँग?
पूर्व त उहाँ रेजिस्टरमा छ नि अरुणाचलमा, यहाँ बोकेर सबै हिँड्नु।
बर्खा टाइममा।
हामी आउँछौँ तपाईँको अरुणाचल त्यसो भने एकपल्ट।
आउने आउने खाने बस्ने घुमाउने मेरो ऊ भयो।
अब अरुणाचलमा नेपालको अब अहिले डाक्टर उपाधि पाउनु भएको छ प्रकाश भुजेलको क्रेज उहाँको कतिका छन् उहाँको फ्यानहरू उतातिर?
पहिले अरू अरूको मोबाइल मैले सोधेको छैन, होइन, मेरो चाहिँ म जान्दैन।
ल ठिक छ।
उताको लागि त म रिस्क छँदैछ, म अर्कै टाइपको मान्छे के,
भनेपछि तपाईँको त्यहाँ जुन हजुरको जुन
अरुणाचल
अरुणाचलका आदरणीय मुख्यमन्त्रीसँग तपाईँको कस्तो छ भेटघाट,
मसित त्यति राम्रो छैन। तलदेखि त सुरु हुने हो नि, त्यहाँदेखि सुरु भएर माथि तक जाने हो कि।
वडा प्रतिनिधिदेखि लिएर सांसद जस राम्रो छ।
राम्रो छ,
भनेपछि अब आउने दिनहरूमा डाक्टर प्रकाश भुजेल गुरुलाई गएर भेटघाट गर्ने तपाईँको ठुलो योगदान हुनेछ।
राम्रै छ।
हवस् त, समय दिनु तपाईँलाई धेरै धन्यवाद।
ऋषि धमला चिन्नुहुन्छ? नेपालको पत्रकार ऋषि धमला चिन्नु भएको छ?
मोबाइलमा देखेँ, चिनेको छु, हेरेको छु, ठिकै लाग्छ।
हेर्नु भएको छ उहाँको इन्टरभ्यू लिने? कस्तो लाग्छ? ठिक लाग्छ? राम्रो त्यति मनपर्छ पर्दैन?
तपाईँलाई मनपर्छ, उहाँलाई मनपर्छ, मलाई चाहिँ मन पर्दैन।
किन, के कारण भनिदिनु पर्यो तपाईँले आज स्पष्ट जनता जान्न चाहन्छ, भनिदिनु पर्यो।
अब के कारण? मेरो मनको कारण,
के तपाईँलाई बिचमा
मलाई केही छैन। सबैको कोही कोही आभार देखाउनु गर्छ, आभार बुझ्नुभयो, देखाउँदा देखाउँदै आभार। अब दुध उम्लिँदा उम्लिँदै फट्ट नमान्यो भने पकिन्छ, पकिन्छ कि भयो? त्यसलाई फट्ट टाइममा नमाउनु पऱ्यो या निभाउनु पऱ्यो, पकिँदैन हो।
होइन ऋषि धमलालाई सबैले मन पराउँदैनन्, कारण के रहेछ?
म त्यो थाहा छैन, म यहाँको न्युज
तपाईँको हातमा के हो यो टाटु जस्तो के लेख्नु भएको?
टाटो यो म पहिले नि देवदेउता नआउँदै म सुरुबाट नि देवदेउतालाई मान्छु त, त्यसैको लागि
हुन्छ। अब नेपालमा सम्पूर्ण मिडिया मार्फत तपाईँलाई यतिखेर हेर्दैछन्, तपाईँको इन्डियातिरका भक्तले नै हेर्न सक्छन् यो इन्टरभ्यू, नेपालकाले पनि हेर्दैछन्, के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट सबैलाई धन्यवाद। होइन, कोही त्यस्तै बिमारी भयो भने हामीलाई पनि खबर गर्न सक्नुहुन्छ यता भुजेलको तर्फबाट, गुरुको।
तपाईँले प्रकाश गुरुलाई कहिलेदेखि चिन्नु भएको, कुन माध्यम मार्फत चिन्नु?
भयो होला 1.5 साल जस्तै।
के फेसबुकबाटै चिन्नुभयो? उहाँको काम गरेको तरिकाले तपाईँले चिन्नुभयो?
म यहाँ आएको थिएँ पशुपति दर्शन गर्दा, अन्त एक गोली दुई शिकार थिएँ, उहाँलाई पनि भेट्नु गर्नु पऱ्यो भनेर आएको नि।
आज हामीहरूसँग हुनुहुन्छ अरुणाचल प्रदेश पासीघाटबाट पाल्नुभएका नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष, पछिल्लो समय धर्मगुरु प्रकाश भुजेललाई मानार्थ डाक्टर पद प्राप्त भएको सन्दर्भमा केही विश्लेषणात्मक टिप्पणी गर्नको लागि हामीहरूसँग उहाँ हुनुहुन्छ। आउनुहोस् लागौँ उहाँसँगका केही कुराहरू।
यो प्रकाश भुजेलले पाएको भनेको सबैले पाएको जस्तै हो, पुरा नेपालले पाएको हो कि होइन?
कार्यक्रममा स्वागत छ।
एउटाले पायो अरूले हिंसा गर्यो त्यो त राम्रो होइन। उसको खोपडीमा केही भए पो गिदीमा अन्त त्यो राम्रो बोल्थ्यो त। राम्रो चिज खाएदेखि राम्रो बोल्थ्यो, राम्रो सोच्थ्यो। नराम्रो नराम्रो चिज खान्छ त्यसैको लागि त्यसले त्यस्तो सोच्छ। कोही मान्छे होस्।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम जङबहादुर छेत्री
जङ्गबहादुर। जङ्गबहादुर भने त एकदम डरलाग्दो नाम हो नि त नेपाल।
हो, त्यस्तै हो। अन्त प्रकाश गर्नेको पनि उज्यालो नाम हो।
प्रकाशको मतलब के हो बुझ्छ? उज्यालोलाई प्रकाश भन्छ। जङ भनेको लड्ने नाम।
धर्मगुरु प्रकाश भुजेलले वास्तवमै नाम जस्तै प्रकाश नेपालमा मात्र नभई विश्वमा चाहिँ
विश्वमा नेपालीले बुझ्दैन त्यो कहिले। अब त्यो सन्दीप लामिछाने बाहिर बाहिर खेल्थ्यो, कति नाम हुन्थ्यो, नेपालको नाम हुन्थ्यो नि, हो कि? अन्त प्रकाश भुजेलले यहाँ काम गरेको छ, नेपालको बुझ्दैन। अरूले बरु भन्छ कि प्रकाश भुजेल अच्छा काम कर रहा है। यहाँको मान्छेहरूले गु खाए पो राम्रो बुद्धि आउँथ्यो, राम्रो चिज खाएदेखि राम्रो बुद्धि। आजभोलि गुन्द्रुक खानै छोडे, बुद्धि खत्तम। आजभोलि रक्सी र यो सेन्तेरे भन्छ उतातिर पूर्वतिर, अन्त यिनीहरूले मासु खान्छ, नराम्रो नराम्रो मासु, त्यही भएर राम्रो बुद्धि आउँछ तिनीहरूको। हो, मडुवारी फट्ट भूत प्रेत लाग्दैन, तिनीहरू राम्रो चिज खान्छ त, क्रिम खान्छ, माखन खान्छ, घिउ खान्छ, दही दुध खान्छ, तिनीहरूलाई फट्ट घिउ ऊ लाग्दैन भूत प्रेत। नेपालीले मासु खान्छ, त्यही भएर बेसी भूत प्रेत लाग्छ यो पहाडी क्षेत्रको कुनै जग्गाको।
यति बेला भनिदिनुहोस्, धर्मगुरु प्रकाश भुजेलको चर्चा देश प्रदेश जताततै हुँदा इन्डियामा कति धेरै चर्चित हुनुहुन्छ धर्मगुरु?
अहिले त म गएपछि थाहा पाउँछु, म त यहाँ छु। म झन् प्रचार गर्न लाने, झन् प्रचार गर्नको लागि लाने, अरू शक्ति पाउँछु।
यसो तपाईँले घर परिवारसँग कुरा गर्नुभएको छ होला नि, कहिले लाने, कहिले लाने प्रकाश भुजेलज्यूलाई,
म पर्सि तक लाने।
कति दिनको लागि लाने? उहाँ धेरै नेपालीहरू पर्खेर बसिरहनु भएको छ।
नेपाली अलग, यो दिमागै अलग छ। म अर्को सोध्छु, अर्कोले अर्को सोध्छ, हो कि? नेपालको दिमागै त्यो खर जता मिटिङ हुन्छ नि, पहिला मजाले कुरा गर्छ, मिटिङ भइसक्छ, मासु र भात खान्छ, अनि त्यसको पछि खत्तम हुन्छ।
दिमागलाई एकदम फराकिलो पारेर सोच्नु पर्यो उहाँको बारेमा। उहाँले पाएको जुन डाक्टर मानार्थ पद छ त्यो वास्तवमै धेरै ठुलो पद हो, नेपालीहरूले लगायत संसारले बुझ्नु पर्यो।
बुझ्नु पर्यो। संसारले त बुझेको, बाहिरकोले, यहाँकोले बुझ्दैन।
इन्डियामा
बाहिरकोले बुझ्छ भने त पाउँछ त, यहाँकोले बुझेदेखि त पाउने थिएन। राम्रो सोच ल्याउनु पर्यो, बुझ्नु पर्यो यहाँको मान्छेले। त्यसमा दुई चारवटा राम्रो सोचवाला पनि छन्, नहुने होइन, किन्तु धेरै जस्तो बिग्रेको बुद्धि भएको मान्छे छ हाम्रो जातमा चाहिँ, अरूकोमा चाहिँ कमै छ।
तपाईँले हातमा त्रिशूल लिनुभएको रहेछ, यो त्रिशूल
यो मेरो पञ्चमुखी त्रिशूल हो,
पञ्चमुखी यो इन्डियाबाटै ल्याउनु भएको हो?
पञ्चमुखी मेरो इन्डियाबाट ल्याएको। मेरो 5वटा बाई छन्, काँचो बाईहरू।
5वटा बाई। तपाईँ बाई खेलाउनुहुन्छ? ए, कहिलेदेखि तपाईँलाई यो शक्ति?
ए भयो 2017देखि सुरु आस्ते आस्ते। म पहिला देवी देवता मन्दिरै घुर्ने, मतलब कुलहरू जानेको भए पो गर्नु, बाबुआमाले सिकाएन, अन्त त्यसरी भयो। पहिला काका थिए धामी, त्यो खस्यो, त्यसको पछि दुइटा छोरा त्यो पनि गयो सिल्टीमुर खायो। पछि म देवी देवता मात्रै कुद्ने के, पछिपट्टि त 2001मै आएको इन्डियनको।
सुन्नुहोस् न, जस्तो अहिले प्रकाश भुजेल डक्टर उपाधि पाउनु भएको छ उहाँले,
त्यो पाउँदा त म त बहुत गौरव लाग्यो, त्यो झन् लाग्यो।
तर अहिले नेपालीहरूले केहीले विरोध गरे नि उहाँलाई, के भन्नुहुन्छ त्यस्ता मान्छेहरूलाई?
त्यो राम्रो होइन, त्यो मान्छेहरूलाई त्यो गु खाउनु भन्छ म।
अब मान्छेले चिनेनन् यो सम्मान, यो अवार्ड भनेको होइन मान्छे।
चिन त्यो बुझ्दैन तिनीहरूलाई, तिनीहरूलाई जो घिउ खुवाओ, दुध खुवाओ, तिनीहरूलाई गङ्गा जलै खुवाओ, बुझ्दैन कि तिनीहरूको हो, यिनीहरू खोपडीमा छैन।
आप इंडिया से है तो आप थोड़ा हिंदी में थोड़ा हम लोग को बता दीजिए कि ये मतलब नेपाली लोग को भी समझ आना चाहिए, इंडिया का जितना भी लोग है ना।
जितना भी नेपाली है वहाँ से तो मट्टी से तो नहीं निकला है, निकला है कोई? यहाँ से गया हुआ ही निकला है, उधर में बीज लेके छिड़ता है ना, तो वैसा ही निकला है। तो वो लोग भी थोड़ा सोचना चाहिए उधर का आदमी भी, ये नेपाल में मिला है, क्योंकि ब्लड तो वही है, तो कहीं भी जाएगा ना उसको नेपाली ही बोलेगा, नहीं बोलेगा। गोर्खा बोलने से भी नेपाली, नेपाली बोलने से भी गोर्खा।
आप धर्मगुरु को लेने के लिए आए इधर,
लेने के लिए आए
उधर का मतलब बहुत आदमी लोग पूछ रहे हैं अभी, मतलब धर्मगुरु प्रकाश भुजेल को इधर भी लेके आइए बोल के आपको रिक्वेस्ट आ रहा है।
बोल रहा है, किंतु अभी इमरजेंसी, उनको पेशाब करने का समय नहीं मिलता कभी कभी। टट्टी का तो और थोड़ा टाइम ही लगता है, पेशाब करने का टाइम नहीं मिलता। मीडिया पीछा लगता है, बीमारी पीछा लगता है, आदमी पीछा लगता है, फोन उठाने का समय नहीं है और पेशाब करने का तो हम लेके जाएंगे 2-4 दिन पहले थोड़ा दिखाएंगे माता कामाख्या का मंदिर, वहाँ से भी और शक्ति मिलेगा, सभी का माँ है।
आपको नेपाल में आके ऐसा लगा।
और दूसरा एक है परशुराम कुंड, वो माँ को लेके जाएगा, नहाएगा और मिलेगा शक्ति। फिर और एक 25 फुट लंबाई का विश्व में एक नंबर है शिवलिंग जीरो हापोली में, वो तीनों चीज़ को दर्शन भी कराएंगे। हमारा घर में 1-2 दिन बैठेंगे, हमारा उधर भी थोड़ा देख देंगे, उसका बाद में उनका मर्जी होगा तो फटाफट परमिशन निकाल के देखेंगे, नहीं से फिर आ जाएंगे, बाद में फिर जाएंगे।
मतलब जितना भी सिद्धियाँ प्राप्त किया है धर्मगुरु प्रकाश भुजेल ने, उससे बढ़ाने के लिए आप कोशिश कर रहे हैं।
हाँ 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 हाँ, उससे बढ़ाने के लिए, क्योंकि ये तो कागज से ही मिल रहा है तो, और अंदर से और शक्ति मिलेगा उसको माता का तरफ से, आदि शक्ति माता।
आज से पहले कितना लोग उधर जाके ऐसा शक्ति दूसरा बाबा लोग को भी मिला?
अरे उसमें हजारों है, हिसाब ही नहीं। माँ ने तो बेटा को प्यार करता है ना, वही चीज है। वो सभी का माँ है, ये जात वो जात नहीं, आदमी को तो जात तो आदमी ने ही बनाया ना।
आप फिर जितना भी आदमी बहुत उधर वेट करके बैठ रहे हैं ना, गुरुजी कब आएंगे बोल के, वो लोग के लिए क्या बोलने के लिए सोच रहे हैं?
हाँ हाँ हाँ, बोल रहा है उधर से हमको फोन कर रहे हैं, समय नहीं, उनको हम बोला तो पेशाब करने का समय नहीं, 2-4 दिन बैठेंगे फिर आएंगे, फिर जरूरत पड़ा तो फिर जाएंगे, जगह भी देखना पड़ेगा तो खुद ही आंख से, तब तो हाँ पसंद होगा तो फिर जाएंगे।
जैसे भी धर्मगुरु प्रकाश भुजेल को दुनिया में ज़्यादा जितना भी चमक रहे हैं ना, उससे भी ज़्यादा चमक बढ़ाना है पक्का।
हाँ हाँ हाँ, और चमकेगा ना, हाँ पक्का, ये हमारा वचन है। वो पहले हमको एक बार इंडिया ले जाएगा, हमको टेस्टिंग किया था, टेस्टिंग ना अंदर से क्या वही जानता है, दाल में कुछ काला है जैसा, तो हम होगा एक बार हम लेके जाएंगे, तो फिर आए। हमको भी समय मिलना पड़ता है। छायानाथ धाम गया, उधर से फिर घूर के इधर फिर आके तब जा रहे।
आपने कितने दिन इधर हमारा धर्मगुरु जो है ना इधर बैठ साथ में, हाँ, इधर साथ में धर्मगुरु से कितना दिन आप बैठे अभी?
हमारा टोटल तो 19-20 दिन हो गया इधर, नहीं नहीं टोटल इधर से 5 दिन हो गया।
5 दिन में आपको कैसा लगा?
वो तो पहले से अच्छा लगा, अब क्या है कैसा लगा। ये मीठा को चीनी को फिर खाएगा, फिर एक हफ्ता के बाद में खाएगा, कैसा लगा, वो खट्टा लगा बोलेगा।
अच्छा से भी ज़्यादा कुछ नहीं है, बस अच्छा, बहुत अच्छा।
हाँ अच्छा से ज़्यादा और कुछ नहीं। हाँ खट्टा खट्टा ही होता है, मीठा मीठा ही होता है, तीता तीता ही होता है। हमारे दिल में है नहीं होता, वो किसी का दिल में नहीं, अपना अपना दिल है। दाल में कुछ काला है बोलता है ना, ऐसे ही अपना अपना दिल में। कोई मुख से इतना प्यार से बात करे, साला पीछे से जाके चाकू मारता, पेड़ में उठाएगा और नीचे काटेगा, ऐसे ही।
ओके,
हम कोई कोई आदमी को हम देखने से ही मालूम होता है मरीज लोग।
हिन्दीमा भन्नुहोस्, प्रकाश भुजेललाई गाली गर्नेहरू, नराम्रो भन्नेहरूलाई भन्नुहोस्।
आप जितने भी लोग हैं ना अभी ये फेसबुक ये सोशल मीडिया में जितने भी आदमी लोग आके कमेंट करते हैं ना, ये अच्छा नहीं है, वो अच्छा नहीं है, डॉक्टर कैसा हो गया, वो ऐसा बोलने वाला लोग जितने भी है ना,
अरे डॉक्टर मंत्री लोग कैसे डॉक्टर होता है, उनको भी तो टाइटल मिलता है डॉक्टर का, वो अच्छा काम करता है बोल के तो मिलता है, तो उसको वो भी तो अच्छा काम किया है बोल के तो डॉक्टर उपाधि मिला है।
वो लोग के लिए
हाँ हाँ, जैसे डॉक्टर तो डॉक्टर का लाइन अलग है, सब चीज़ का अलग है, मंत्री का लाइन तो डॉक्टर नहीं पढ़ता है तो, किंतु उसको डॉक्टर पहले बोल के तब मंत्री उसका नाम लेता है।
अच्छा काम किया, इसीलिए ये जो अवार्ड,
तो ऐसे ही उसने अच्छा काम किया इसलिए डॉक्टर बोल के तो तांत्रिक झांकरी ऐसा बोलते हैं।
इसमें ये मोदी जी का भी नाम आया ये अवार्ड में।
वो सुना होगा बोल के तो दिया हुआ है, वो नहीं सुनने से थोड़े देगा।
हाँ, मतलब धर्मगुरु प्रकाश भुजेल को मोदी ने भी पहचान लिया, मतलब ये तो बहुत गर्व का बात है ना।
हाँ पहचान लिया। अभी तो भगवान भी पहचान रहे, उसमें भी एक होता है चामुंडा, बगला, भैरवनाथ, ये सब ये लोग को मीट चलता है, वो लोग दारू चलता है, उन लोग को भी मालूम हो।
तपाईँ नेपालमै जन्मिनु भएको हो?
होइन म इन्डिया।
जन्म इन्डिया, तर तपाईँ नेपाली फर्र बोल्नुहुन्छ।
इन्डिया। अरे नेपालीको छोरा भएपछि नेपाली बोल्नु त के बोल्नु, इङ्ग्लिस बोल्नु? म नेपाली भेटेँ त नेपाली बोल्छु, त्यसमा इङ्ग्लिस बोल्यो भने बोल्दैछु।
जन्म इन्डियामा, तपाईँ जन्म इन्डियामा, तर तपाईँको पुर्खा नेपाली, यसरी बुझौँ होइन?
पुर्खा नेपाली।
ए
हाम्रो बाउ ब्रिटिसकै टाइममा जानुभएको थियो त, आमाहरू कहिले हो कहिले इन्डिया जन्मेकै थिएन, त्यतिखेर गएको बाउ। अन्त हामी
जस्तो अहिले तपाईँ नेपालको न्युजहरू कतिको हेर्नुहुन्छ? तपाईँ हेर्नुहुन्छ?
म डेली हेर्छु, डेली गयो उहाँ बसेको।
ए तपाईँलाई नेपालको माया लाग्छ
देशको माया लागेर के गर्नु, मान्छेको बिहोराको माया लाग्दैन हो कि?
कि नेपालको तपाईँलाई राजनीति मन पर्दैन?
राजनीति खत्तम छ हौ।
खत्तम, एउटा नेता ठिक छैन।
पैसा कमायो गोजीमा, यस्तो गर्नुपर्छ। त्यो पार्टीहरूमा कुद्यो त रक्सी भक्कु दिन्छ खान्छ, उमा बाइकमा तेल हाल्छ, गाडीमा तेल हाल्छ, हाल्न दिनुपर्छ। मासु भात पैसा दियो भने पनि लिनुपर्छ, त्यसको पछि भोट हालिदिने बेलामा अर्कैतिर हालिदिनुपर्छ। मेरो नियम त्यो।
तपाईँले नेपालमा राम्रो नेता मान्ने को छ, कोही लाग्छ?
नेपालमा चाहिँ यहाँ चाहिँ बालेन शाह भन्छ, त्यसको विषय उहाँको धरानको त्यो हर्प के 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 भन्छ,
हर्क साङताम, हर्क साङताम।
साङपाङ
त्यो पनि राम्रो लाग्छ। रवि लामिछानेको पनि राम्रै लाग्छ एक नम्बरमै हो। अरू कतिवटा छन् मैले चोइस गरेकोहरू, अरू त बेकार खतम छ कि।
अरू खतम छन्। हस्, यहाँले समय दिनुभयो, धन्यवाद तपाईँलाई।
ल जय, तपाईँहरूको पनि जय होस् मेरो तर्फबाट, मिडियावालाले पनि।
जय होस्।
हवस् त, समय दिनु यहाँलाई धन्यवाद।
ल
अब आउने दिनहरूमा नेपाल भारत सुमधुर होस्, राम्रो होस्।
त्यही।
हवस् त।